खोजेको सत्य गयो, त्रेता गयो, द्वापर आजै अन्त्य गयो। नारायण हरि कली लागेछ। देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण आजका मानवहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। देउता दानव मानव हे राम हे राम हे राम। जब यसरी त भनी भन्दसे त ए प्रभु भनेदेखि आज तारकेश्वरको धाममा भजन भन्ने मौका मिल्यो। सम्पूर्ण हाम्रा गुजेश्वरीका दाजुभाइहरू भजन मण्डलीसित सहकार्य गरेर दुई चार शब्द हाम्रा भक्तजनहरूलाई भजन सुनाउन पाउँदा नारायण भयो रमाइलो। सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण राम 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 कली लागेछ। ए प्रभु, मैले भन्न खोजेको के हो त भनेदेखि अब कलिकाल लाग्यो। कलिका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट मारामार हुन्छ बर्मलुट भनेको छ।
हुन आउनु चाङ्गो हुन्छ हरि, चाङ्गो हुन्छ।
तर कलियुगमा धर्मको खेती गर्न साह्रै मजिलो छ। कलियुगमा केही गर्न पर्दैन। कलियुग यस्तो कीर्तन सबैभन्दा ठुलो।
एकदम 25
नारायण हरि कीर्तन।
यता फर्किने भिड लाउनु पर्यो नि।
हे राम हे राम हे राम हे राम।
यसरी त ए प्रभु, भगवानको लीला त धेरै छ, जुन पर्व भगवान नर नारायण नारायण राम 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 आठौँ अवतार। एक दिन के भयो त भनेदेखि आफ्ना दाजु बलरामलाई, ए दाजु, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा पाँच भाइ पाण्डवहरूसित नारायण भेटघाट नभएको। भगवान आफ्ना दाजु बलरामलाई साथमा लिएर आफ्ना फुपूका छोरा पाण्डवहरूलाई नारायण राम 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 निम्ता पठाए। आफ्ना दाजु बलरामलाई साथमा लिएर आफ्ना फुपूका छोरा पाण्डवहरूलाई नारायण राम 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 निम्ता पठाए।
निम्ता।
यसरी त आयो अहिले हामीलाई मामा घर जान पायो भनेदेखि कति रमाइलो हुन्छ। पाँच भाइ पाण्डवलाई पनि मामाको घर मथुरामा जान पाउँदा यति रमाइलो भयो।
धेरै रमाइलो।
पाँच भाइ पाण्डवकी रानी द्रौपदी नारायण आएर आउँदै।
सबैजना त एक राउन्ड नाच्नु।
भनेर भगवान श्रीकृष्ण र दाजु बलरामको भेटघाट भयो। नारायण दुई भाइ मिलेर भगवान श्रीकृष्ण फुपू चेला मामा चेलामा कति माया हुन्छ, कति प्रेम हुन्छ। नारायण राम रामसँगै खेले।
बाहिर म एक राउन्ड नाचौँ।
फुपू चेला र मामा चेलाको भेटघाट भयो। नारायण कति रमाइलो। हजुरलाई मैले धेरै कुराहरू सोध्नु छ, हजुरलाई मैले धेरै कुराको उपदेश दिनु छ।
पसिना पनि
हजुरलाई भेटघाट भयो आज। नारायण एउटा कुरा छ। हे प्रभु, भन्दाखेरि यो संसारमा के रहन्छ, भोलि मर्दाखेरिमा साथमा के जान्छ? नारायण भाइयो, यो संसारमा जसो धर्म सँगै जान्छ, त्योभन्दा केही छैन। हामी नाङ्गै जन्मेको भोलि नाङ्गै जानु छ। नारायण हेर्दा केही छैन। हाम्रा अग्रज राजा महाराजा, हाम्रा पिता पुर्खा पनि नाङ्गै आए नाङ्गै गए। त्योभन्दा केही छैन। पाप र धर्म सँगै जान्छ, जसो जसै रूपमा रहन्छ। नारायण राम लानु
के छ र, लानु के छ र, लानु के छ र।
भन्न खोजेको।
पछाडि हट्दै आउनु भाइ हो। ए भाइ बहिनी हो, अलि पछाडि हट्नु न, पछाडि जम्मै त्यहीँ फर्क्यो। अलिक पछाडि हट्यो हुन्छ नि, अलिक पछाडि हट्नु, पछाडि।